Life in Fukuoka.
फुकुओकामा जीवनयापन। यो फुकुओका सिटीबाट प्रायोजित कार्यक्रम हो। नमस्ते, ओहायो गोजाइमास, म सरिता। यो छोटो समयको कार्यक्रम लाइफ इन फुकुओकामा तपाईहरूको लागि फुकुओकामा आरामदायक जीवनयापन गर्न तथा बाहिर निस्कँदा वा दैनिक जीवनमा आवश्यक पर्ने जानकारीहरू नेपालीमा दिने आइरहेकी छु। हरेक हप्ताको बिहिबार यो कार्यक्रम बिहान 8:54बाट म सरिताको साथ सुन्न सक्नुहुन्छ। छोटो समयको यो हाम्रो कार्यक्रम सुन्दै गर्नुहोला। फुकुओकामा जीवनयापन। आज हामी ओसेइबोको बारेमा केही कुरा गरौँ। ओसेइबो भन्नाले आभार भएका व्यक्तिहरूप्रति वर्षको अन्त्यमा धन्यवाद ज्ञापन स्वरूप खानेकुरा र पेय पदार्थ आदि जस्ता उपहार दिने परम्परा छ। यसको सुरुवात इडोकालमा भई हरेक वर्षको अन्त्यमा व्यापारीहरूले घर मालिक वा व्यापार साझेदारहरूलाई म सधैँ तपाईँप्रति आभारी छु, यसपछि पनि निरन्तर सहयोगको अपेक्षा राख्दछु भन्ने अर्थबाट धन्यवाद स्वरूप उपहार दिने सुरुवात भएको मानिन्छ। ओसेइबो सामान्यतया डिसेम्बरको सुरुदेखि 25 तारिकको केही दिन अगाडि वा पछाडि दिने चलन छ। क्युसु क्षेत्रमा धेरैले डिसेम्बर 10 देखि 20 सम्म दिने गरेको देखिन्छ। तपाईँ पनि यस वर्ष जापानको परम्परा अनुसार आफूलाई सधैँ सहयोग गर्ने व्यक्तिहरूलाई केही उपहार दिनुहुन्छ कि? फुकुओकामा जीवनयापन। आज पनि मैले फुकुओका सहरबाट जारी केही सूचनाहरू लिएर आएकी छु। पहिलो सूचना रहेको छ विश्व मानव अधिकार दिवस र मानव अधिकार सप्ताहको बारेमा। मानव अधिकार भनेको हरेक व्यक्ति जन्मेदेखि उसले मानव जस्तो जीवन जिउन पाउनेको अधिकार हो। डिसेम्बर 10 विश्व मानव अधिकार दिवस हो, जुन जापानमा मात्र होइन विश्वको विभिन्न भागहरूमा पनि मानव अधिकारको बारेमा सोच्ने दिनको रूपमा रहिआएको छ। डिसेम्बर 4 देखि 10 सम्म मानव अधिकार सप्ताहको अवसरमा फुकुओका सहरमा पनि मानव अधिकारको सम्मान गरी भेदभावरहित आरामदायी फुकुओका सहरको उद्देश्यले मानव अधिकार सम्मान सप्ताह आयोजना गरिँदै आइरहेको छ। हरेक व्यक्ति आफू जस्तै स्वाभिमानी हुन्छ, प्रत्येक व्यक्ति स्वावलम्बी छ भन्ने कुरा अनुभूति दिलाउने यो महत्त्वपूर्ण हप्ता हो। महिला, बालबालिका, वृद्ध, विदेशी, अशक्त आदिको आधारमा भेदभाव र पूर्वाग्रह हटाएर एक अर्काको मानव अधिकारको सम्मान गरौँ। तपाईँहरू पनि दयालु हृदय र स्वाभिमानी जीवनको बारेमा फेरि एकपटक सोचेर हेर्दा कस्तो होला। अर्को सूचना रहेको छ फोहोरको अवैध डम्पिङ। जङ्गल, समुद्री तट, नदी, सडक, पार्क आदिमा ठूलो आकारका फोहोर वा घरको फोहोर फाल्नेलाई अवैध डम्पिङ भनिन्छ। फुकुओका सहरमा वर्षको अन्त्यमा सरसफाइको कारण फोहोरको मात्रा बढ्ने डिसेम्बरमा अवैध डम्पिङ रोकथाम सुदृढीकरण महिनाको रूपमा अवैध फोहोर फाल्न रोक्नका लागि गतिविधिहरू थप सुदृढीकरण गरिनेछ। फुकुओका सहरले पुलिसको सहयोगमा धेरै अवैध फोहोर फाल्ने स्थानहरूमा निगरानी क्यामेरा वा चेतावनी सङ्केतहरू राख्ने र गस्तीहरू सञ्चालन गरिँदै आइरहेको छ। TV, fridge, freezer, washing machine, कपडा ड्रायर र एयर कन्डिसनरहरू घरायसी सामान प्रशोधन कानुन बमोजिम फोहोर फाल्ने विधि तोकिएको छ। नयाँ जडान गर्ने बेला लगिदिनुहुन्छ कि भनेर खरिद गरेको पसल वा फुकुओका सहरभित्रको बेस्ट धेङ्की वा यामादा धेङ्कीमा सोध्नुहोला। रिसाइकल शुल्क, सङ्कलन र यातायात शुल्क आवश्यक पर्दछ। अनावश्यक सामानहरू सस्तोमा सङ्कलन गरिदिन्छौँ भन्ने विज्ञापन गर्नेहरूले फुकुओका सहरको अनुमति बिना अवैध रूपमा सङ्कलन गर्ने ठेकेदार हुन्। अनुमति प्राप्त नभएका ठेकेदार अवैध डम्पिङ वा अनुचित प्रशोधन गर्ने, अधिक शुल्क लिने जस्ता समस्याहरू निम्ताउने हुनाले कृपया यसको प्रयोग नगर्नुहोस्। अब अन्तिम सूचना रहेको छ कोरोना भाइरस संक्रमण रोकथामका लागि अनुरोध। आजकल कोरोना भाइरस संक्रमण विरुद्ध कदम चालेपछि मानिसहरूको सम्पर्कमा आउने गतिविधि अलि बढेर आएको छ। तर अबबाट क्रिसमस, नयाँ वर्ष पूर्व सन्ध्या र नयाँ वर्ष जस्ता मौसमी कार्यक्रमहरूमा भेला हुने अवसरहरू बढ्नेछन्। मास्क लगाउने, हात धुने, राम्ररी मुख कुल्ला गर्ने, साथै सानमिचु अर्थात् तीन कुरा बन्दबाट टाढा रहौँ। तीन कुराहरू भन्नाले हावा आवतजावत कम हुने बन्द कोठामा नबस्ने, भिडभाडका ठाउँहरूमा नजाने, कसैसँग पनि सम्पर्कमा आउँदा वा कुराकानी गर्दा दूरी बनाएर बस्ने हो। प्रत्येक व्यक्तिले आधारभूत संक्रमण रोकथामका लागि उपायहरू अपनाउनु हुन विनम्र अनुरोध गर्दछौँ। यो फुकुओका सहरबाट जारी सूचना थियो। यो हप्ताको लाइफ इन फुकुओका कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? लभ एफएमको होम पेजमा गएर लाइफ इन फुकुओका नेपाली भनेर खोजी पोडकास्टबाट यो कार्यक्रमको बारेमा तपाईँले सुन्न वा जानकारी पाउन सक्नुहुन्छ। जाँदा जाँदा आज दीपक बज्राचार्यको the corona song गीत तपाईँहरू सबैको लागि राख्दै बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्ते।